अब यस्तो छ हेर्नु, अब बत्ती मुनिको अँध्यारो होइन, बत्ती मुनिको अँध्यारो भनेको यही हो। काठमाडौँ उपत्यकाभित्रको ठाउँ छ, यसरी यहाँबाट बुढा हिँड्नुपर्छ, पाका हिँड्नुपर्छ, बालबच्चा हिँड्नुपर्छ, यहाँतिर तलतिर खाँद छ, यहाँ कुलो छ होइन।
त्यही नै। यहाँ त ढकुला भयो।
अब बत्ती मुनिको अँध्यारो भनेको यही हो। अब यस्तो अब चाहिँ भोट माग्ने जनतालाई चाहिँ यसरी चाहिँ यहाँ खाल्डामा हाल्ने, कतिपय बुढापाकाहरू मान्छे यहाँ झरिसके, हामीले 7-8 जनाको मान्छेको उद्धारै यहीँबाट गरिसक्यौँ। हेर्नुहोस्, यस्तो चाहिँ नाजुक अवस्था छ, यता पानी छ, यता पहिरो छ, अब कसरी हिँड्ने यहाँ मान्छेहरू होइन। अब स्थानीय सरकारको पनि ध्यान जाओस्, अब केन्द्र सरकार, अब 4-5 वटा सरकारै सरकार छन्, यो सरकारको सम्पूर्णको ध्यान जाओस्, यथाशीघ्र यो बाटो निर्माणको चाहिँ पहल होस्। यो बाटो जसले बनाउँछ उसले हामीले भोट दियौँ, हो कि होइन? सबै जनताले आज यो हाम्रो मुख्य माग हो। यो बाटो निर्माण भयो, यसमा पहल भयो भने हामीले हाम्रो यो जति चाहिँ 150 वटा भोट हुन्छ यहाँ, यो भोट उसलाई गयो भनेर हामीले दाउमा पनि राखेका छौँ। यो सडक मुख्य निर्माण हो, यो सडकलाई चाहिँ निकासा भयो भने हामीले भोट दियौँ।
यो घर जान मोटरसाइकल जाँदैन, त्यो मोटरसाइकल लान समस्या छ। अनि अर्को कुरा अब हामी बुढाबुढी भइयो, बुढाबुढी केही गरी अब कहिले कुलामा परिन्छ, कहिले तलतिर लडिन्छ। ठुलो कुरा हामी हिँड्नलाई एकदम असुविधा भयो, गाह्रो पर्यो। र
हजुरहरू कतिवटा घर हुनुहुन्छ?
घर कतिवटा 20-22वटा 20-22 हुन सक्दैन। ठुलो कुरा हामीलाई हामी हिँड्नै हामीलाई बुढाबुढी आँखा देखिँदैन, कहिले कुलामा परिन्छ, कहिले कता परिन्छ।
हजुर।
अनि मोटरसाइकल लान उता सकिए एकदम जीवलाई कुरो दिएको छ,
हजुर, भनेपछि सुनवाई भएन।
सुनाइ भएन। अघि भन्थ्यो अरे क्या, गरिबको ठुला ठालुको चाहिँ के हुन्छ अरे भनेदेखि कोदा पिठो नि बिक्री हुन्छ अरे, गरिबको चाहिँ चाम्रो नि बिक्री हुँदैन भनेर भन्छ नि हजुर।
हजुर।
त्यस्तै यहाँ त्यस्तै भयो हेर्नुहोस्। र तल्लो स्तरको मान्छेले ठुला ठालु जनताले भोट मात्रै माग्न आउँछन्, उनीहरूले कुरा सुनिँदैनन् हेर्नुहोस्। अनि त्यसमा भने अनि खुर्चीमा घुमाउने खुर्चीमा उनीहरू बसे, घुमाउने खुर्चीमा बसेपछि बाटो हिँड्दा हिँड्दै छ भने नि तपाईँ घर कहाँ भन्दाखेरि अनि कहाँ पर्यो भनेर चिने जस्तो मुन्टो यसो बटाएर हिँड्छन्, वास्तै गर्दैनन्। हो घुमाउने खुर्चीमा उनीहरू बसेपछि केही कुरा उनीहरू बोलेको कुरा कुनै पनि पुर्याएन हजुर। हामीलाई त्यही समस्या पर्यो हेर्नुहोस्।
हजुर। हजुरको शुभ नाम?
मेरो ऋषिराज शर्मा।
दर्शकवृन्द नमस्कार। हामी आज गोदावरी नगरपालिका वडा नम्बर 3 गैरी गाउँमा आइपुगेका छौँ र यहाँका स्थानीय व्यक्तिहरूले आफ्नो गाउँ टोलमा बाटोको समस्या भएको कारणले हामीलाई खबर गर्नुभएको थियो। पटक पटक वडा अध्यक्षसँग हामीले यस बाटोको लागि पहल गऱ्यौँ, तर वडा अध्यक्षबाट हाम्रो काम सुनवाई भएन भनेर उहाँहरूले हामीलाई बोलाउनु भयो र उहाँहरूकै बोलाइ अनुसार हामी प्रत्यक्ष फिल्डमा गएर हामीले फिल्ड रिपोर्टिङ गरेका छौँ। तपाईँहरूलाई उहाँहरूले हामीसँग गर्नुभएको कुराकानी हामी प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउनेछौँ।
बाटो सफा गरेर हामीले ट्याक्सीसम्म त्यहाँ पुग्ने होस्। हामीलाई हामीले जानु गर्ने ठाउँमा हामीले त्यति होस्। हामीलाई अर्थ माग भनेको हामीलाई ठुलो बाटो चाहिएर हामीले कुरा गरे पनि होइन, हामीलाई ट्याक्सी जान सुविधाले हामीले ट्याक्सी घरमा पुर्याउन पाऊँ।
हजुर, यो नहालेको कारण चाहिँ यो दायाँ बायाँ जग्गा नदिएर त्यो समस्या के छ यसको?
अब तल्लापट्टि नै अर्काको जग्गा, माथिल्लोपट्टि नै अर्काको जग्गा हुनाले अब यो राजकुलो रहेछ, यो राजकुलाबाट जान नदिएको रहेछ। अब यसमा हामीलाई ट्याक्सी जानेसम्म बाटो हामीलाई भनाइ त अब यहाँ कोही भोट माग्न आउने माग्ने गर्ने मात्रै हो। हामीलाई अब बाटो बनाइदिन्छौँ भने पहिला त्यो छैन,
हजुरहरू बस्ने ठाउँमा कुनै नेताहरू बस्नुहुन्छ?
हाम्रो छैन, हाम्रो नेता छैन यहाँ, छैन, हाम्रो नेता छैन यहाँ चाहिँ।
यहाँ छैन है?
अब यो चाहिँ हामीलाई राजकुलो यो के गरेर हुन्छ, हाम्रो यति घरमा ट्याक्सी आओस् त्यति मात्रै।
भन्दा तलसम्म पुग्छ। अब हामीलाई समस्या भएको चाहिँ नि अब बस्तु पालिन्छ, गाई बाख्राहरू पालिन्छ, अनि लिएर आउँदाखेरि अब त्यो कुलामा पर्ने यताउति हुन्छ। अब यति अलिकति यो छोपेर लैजान पाएदेखि हुन्थ्यो भन्ने विचार हाम्रो। अब नेताहरूको त अब के कुरा गर्नु र, अब नेताहरू त भोट माग्न आउनुहुन्छ, भोट अब नपाउन्जेलसम्म म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्नुहुन्छ, अनि पछि त मान्छे चिन्नुहुन्न होइन र? अब सबैजनालाई भएकै कुरो हो र थाहा नभएकै कुरो हो।
हजुर, मुख्य समस्या भनेको यहाँहरूलाई बिरामी पर्दा।
हजुर, बिरामी पर्दाखेरि अब उताबाट लग्यो भनेदेखि अलि उकालो पर्छ, घर त अघि देखाएको बाटो त्यही हो, मेरो घर त्यहीँनिर छ होइन।
हजुर। हजुर।
अब उकालो पर्छ, यहाँ लिएर आयो नि हामीलाई त उस्तै उस्तै हो हुन चाहिँ भए पनि अब हामीहरू कुलाको बाटो जहाँसुकै जाँदाखेरि पनि अब लासै पऱ्यो भने पनि यही कुला बाटो लिएर आउनुपर्छ हामीलाई। राति पर्छ, अनि राति पर्दाखेरि अब यहाँ लडिएला भन्ने उ भयो। अब कुलो त अब ऊ भइसक्यो, कुलो त मास्ने कुरो हुँदैन।
हजुरको भनाइ के भने यो कुलोलाई एउटा चाहिँ ढक्कन लगाएर तलसम्म लिएर जाओस् भन्ने तपाईँहरूको प्लान, तपाईँहरूको धेरै ठुलो माग पनि रहेनछ होइन?
हजुर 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 हजुर, धेरै ठुलो माग होइन।
हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम कान्छी।
के समस्या भनेको के हो त भन्दाखेरि यहाँका जुन 24वटा घरधुरी छन्, 24वटा घरधुरीमा तपाईँको चाहिँ एउटा घरमा तिनजना भए पनि अथवा चारजना, कसैमा चारजना छन्, कसैमा तिनजना छन्, एउटा मतदाता छन्।
टोलको नाम
यो ठाउँलाई चाहिँ यो गैरगाउँ, टौखेलको गैरगाउँ स्थिति एउटा अवस्थाको बसेको गाउँ हो। यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ भोट ब्याङ्क बनाउने, चुनावमा चाहिँ भोट जित्ने, अनि यहाँको मुख्य मुद्दा चाहिँ के लिने भन्दाखेरि यो सडक तपाईँहरूलाई खोलिदिन्छौँ। यो सडकको अघि आमाहरूले पनि भन्नुभयो, यो सडकको वैकल्पिक सडकै छैन क्या यहाँ। यहाँ अन्य सडकहरू छन्, तर यहाँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो तरिकाले नक्सामा नलगाएका सडकहरू छन्। यो सडकको एउटा महत्त्वपूर्ण चाहिँ महत्त्व बोकेको सडक पनि हो यो। यहाँ एकदमै बुढापाका आमाहरू हुनुहुन्छ, बुढापाका चाहिँ बुवाहरू हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ कहिले कुलामा खस्ने, कहिले कुलाभन्दा लड्ने, कहिले यहाँ पानी पर्दाखेरि चिप्लिने, कहिले कुलाभरि पानी आइदिने त्यही डुब्दिने, होइन, त्यस्तो अवस्था छ। अहिले हरेक ठाउँमा हामीले पहल गऱ्यौँ, हरेक ठाउँमा चाहिँ सोधपुछ गऱ्यौँ, हरेक ठाउँमा चाहिँ यो बाटोको सडक निर्माण हुनुपर्छ भन्यौँ। अनि भोट लिने सबैभन्दा मुख्य भोट ब्याङ्कै यही बाटो भयो क्या।
नाम मेयरको नाम
अहिले
अहिले यहाँको वडा अध्यक्ष को हुनुहुन्छ उहाँको नाम?
बालमुकुन्दजी हुनुहुन्छ, बालमुकुन्दजीलाई हामीले चाहिँ भौतिक रूपमा हामीले यहाँबाट साइन गरेर घरधुरीबाट एक एकजनाले चाहिँ साइन गरेर आफ्नो नागरिकताको फोटोकपी सहित हामीले चाहिँ निवेदन चढायौँ।
हजुर।
उहाँ कहिले सन्चो छैन भन्नुहुन्छ, कहिले मोबाइल स्विच अफ हुन्छ, कहिले चाहिँ अब फोनै उठ्दैन। अनि हामीले एउटा समिति पनि खडा गऱ्यौँ, यहाँले यो सडक उपभोक्ता समिति पनि खडा गऱ्यौँ, हामीले मिटिङ गऱ्यौँ। हामीले प्रत्येकचोटि चाहिँ यहाँ महिनामा एकचोटि मिटिङ गरेका छौँ यो बाटोको। अब हामी हो, अनि हामीले आफै चाहिँ पैसा उठाएर गर्न सक्ने अवस्था पनि नभएको र यहाँका चाहिँ यहाँ भोट ब्याङ्क मात्रै हामीले वडासम्म हामीले पहल गर्नु गरेका छौँ।
वडाले
अब हामीले चाहिँ अब पहल गरेको भएको महिना 2 महिना 3 महिना कति भइसक्यो, हामीले त्यो पनि गऱ्यौँ।
कति भयो पहल गर्नुभएको?
त्योभन्दा पहिला पनि यहाँको समितिले जुन उठाएका छौँ, हामीले समिति खडा गरेका छौँ।
अनि अनि
हामीले समिति चाहिँ कस्तो गरेका छौँ भने महिला मुखी होइन, महिलालाई चाहिँ नि नेतृत्वमा राख्नुपर्छ, महिलाले लिडिङ गर्नुपर्छ भने हामीले महिलालाई चाहिँ कार्यकारी चाहिँ म त स्वयं सचिव म पनि हो होइन, हाम्रो अध्यक्षज्यू महिला हुनुहुन्छ, कोषाध्यक्ष महिला हुनुहुन्छ, उपाध्यक्ष महिला हुनुहुन्छ, सबै महिला हुनुहुन्छ। र यहाँको उपभोक्ता समिति खडा गरेर यो बाटो यथाशीघ्र बन्न पर्यो। यो बाटो बनेन भने
तपाईँहरूसँग बजेट कति छ त उपभोक्ता समितिमा? यहाँ कति छ बजेट?
यहाँ 19 जनाको उपभोक्ता समिति 19 जनाको खडा गरेका छौँ हामीले।
हजुर
त्यसमा चाहिँ नि हामीले 24 जनाको चाहिँ जुन 24वटा घर छन् यो एरियामा, 24 जना अनिवार्य रूपमा चाहिँ हामीले उपस्थित हुने, हामीले बेला बेलामा मिटिङ गर्ने, पहल गर्ने, कति हामीले कति ठाउँमा गइसक्यौँ, कति ठाउँमा धाइसक्यौँ, त्यसको कुनै लेखाजोखै छैन।
हजुर,
त्यस
तपाईँहरूसँग आर्थिक चाहिँ कति छ भन्न खोजेको क्या?
हामीले आर्थिक यति उति भन्नाले पनि हामीले अब 1.5-2 लाख रुपियाँ जम्मा गरेका छौँ हामीले हाम्रो समितिबाट।
हजुर।
अनि अब हामीले अब आफ्नो तर्फबाट भोलि वडाले बजेट दियो, तिमीहरू लाग यसमा भन्यो भने हामी भौतिक रूपमा हामी श्रमदान गर्न तयार छौँ, हामीले हाम्रो समितिमा खडा गरेको पैसा दिन तयार छौँ। हामी आफ्नो तर्फबाट, हामी त पहिला आफ्नो हिँड्ने बाटो हो नि, यसलाई बन्नुपर्छ, यथाशीघ्र बन्नुपर्छ, तत्काललाई बन्नुपर्छ, नबनिकन भएन। यो कति 10औँ वर्ष 20औँ वर्ष भइसक्यो यो ठाउँमा चाहिँ बाटो भएको, तर यसको कुनै निर्माणमा कसैले पनि ध्यान दिएन। अब बाटो बनाइदिन्छौँ, खानेपानी बनाइदिन्छौँ, के बनाइदिन्छौँ भनेर भोट लिने। अब त्यसपछि
अनि मेयर साहबसँग गएर कुरा गर्नु भने मेयरजीसँग
अनि हामीले अघि पनि भने यो चाहिँ तपाईँको यो प्रत्यक्ष वडाले हेर्ने काम हो, यो धेरै ठुलो बजेट पनि चाहिँदैन यसलाई।
ओडाले नहेरिसकेपछि, वडा अध्यक्षले नहेरिसकेपछि मेयरमा त जानु पऱ्यो नि त तपाईँहरूको।
अब हाम्रो मेन भनेको त वडा अध्यक्ष हो नि होइन, वडा अध्यक्षले भोट लिने, हामीले त मेयरलाई त भन्दा पनि वडा अध्यक्षलाई फोकस गर्ने हो नि होइन र, वडा अध्यक्षलाई फोकस गर्ने हो कि होइन? वडा अध्यक्षले काना तेल हालिदिएपछि हामीले गर्ने के त? हामीले भन्दा पनि यहाँको विकास निर्माण त वडा अध्यक्षले पहिले देखाएको हुन्छ नि त। वडाका सदस्य छन्, यहाँ अध्यक्ष छन्, के के छन् कि यो संहितामा step by step wise step wise छन् नि होइन।
ओडाले काम गरेन भने तपाईँले मेयरसँग गएर ढोका घचघचाउनु पर्छ, मेयरलाई भन्नु पऱ्यो नि त, मेयर माथि हो नि त वडाभन्दा।
मुख्य हाम्रो सुन्नुपर्ने भनेका वडा सदस्यहरूले हो, वडा अध्यक्षले हो। उनीहरूले अब मतलब नगरेपछि अर्कोचोटि पनि त चुनाव आउँछ नि, आउँदैन र? यही चुनावले त यो एउटा
तपाईँहरू अर्को चुनावमा भोट दिनुहुन्छ कि हुन्न त अब?
यो बाटो जसले बनाउँछ उसले हामीले भोट दियौँ हो कि होइन? सबै जनताले आज यो हाम्रो मुख्य माग हो, यो बाटो निर्माण भयो, यसमा पहल भयो भने हामीले हाम्रो यो जति चाहिँ 150-150वटा भोट हुन्छ यहाँ, यो भोट उसलाई गयो भनेर हामीले दाउमा पनि राखेका छौँ। यो सडक मुख्य निर्माण हो, यो सडकलाई चाहिँ निकासा भयो भने हामीले भोट दियौँ। त्यो।
हजुर।